अन्याय हार्दै न्यायको जित कहिले हुन्छ सरकार? अन्याय हार्दै न्यायको जित कहिले हुन्छ सरकार? तिम्रो नीति युवा लक्षित कहिले हुन्छ सरकार? अन्याय हार्दै न्यायको जित कहिले हुन्छ सरकार? तिम्रो नीति युवा लक्षित कहिले हुन्छ सरकार? हो, म यी खुन पसिना आफ्नै धरतीमा बगाउन चाहन्छु। अन्याय हार्दै न्यायको जित कहिले हुन्छ सरकार? तिम्रो नीति युवा लक्षित कहिले हुन्छ सरकार? हो, म यी खुन पसिना आफ्नै माटोमा झार्न चाहन्छु, तर भने यसको सुनिश्चित कहिले हुन्छ सरकार? मेरो दोस्रो मुक्तक यो अलिक माया प्रेमसँग सम्बन्धित छ। अभाव तमाम छन् तर जीवन सफल मानिदिन्छौ। अभाव तमाम छन् तर जीवन सफल मानिदिन्छौ। विषय घोलेर दिए पनि निर्मल जल मानिदिन्छौ। अभाव तमाम छन् तर जीवन सफल मानिदिन्छौ। विषय घोलेर दिए पनि निर्मल जल मानिदिन्छौ। तिमी मेरो हुनुमा यसै कारण गर्व गरेको छु सानी। तिमी मेरो हुनुमा यसै कारण गर्व गरेको छु सानी। घाम पानी ओक्ने झुपडीलाई महल मानिदिन्छौ। एउटा यो हामीलाई एउटा नेपाल सरकारलाई आरोप लगाइरहन्छ भारत परराष्ट्र भनेर, त्यसै सम्बन्धी एउटा मुक्तक सुनाउँछु। यो नियम हो कि संस्कार दैवले जानु। यो नियम हो कि संस्कार दैवले जानु, जो आउँछ उसैको आधार दैवले जानु। यो नियम हो कि संस्कार दैवले जानु, जो आउँछ उसैको आधार दैवले जानु। त्यसको प्रमुख हुन साथ दिल्ली दौडदै जानु। यो नियम हो कि संस्कार दैवले जानुन्, जो आउँछ उसकै आधार दैवले जानुन्। त्यसको प्रमुख हुन साथ दौडिँदै दिल्ली जानु, बाध्यता हो कि लम्पसार दैवले जानु। धन्यवाद। यो नियम हो कि संस्कार दैवले जानुन्, जो आउँछ उसकै आधार दैवले जानुन्। देशको प्रमुख हुन साथ दौडिँदै दिल्ली जानु, बाध्यता हो कि लम्पसार दैवले जानु। अन्तिम मुक्तक भन्छु एउटा। यति कुरा कसम खाएरै भन्छु सरकार, यो एउटा युवाको आक्रोश हो। यति कुरा कसम खाएरै भन्छु सरकार, श्रमको सम्मान भए गोठालो बन्छु सरकार। यति कुरा कसम खाएरै भन्छु सरकार, श्रमको सम्मान भए गोठालो बन्छु सरकार। पहिला मुस्ताङे स्याउको बजार बनाएर देखा। यति कुरा कसम खाएर भन्छु सरकार, श्रमको सम्मान भए गोठालो बन्छु सरकार। पहिला मुस्ताङे स्याउको बजार बनाएर देखा, अनि खेतबारी के खरबारी भन्छु सरकार।